सिक्किमको राजनीतिमा अहिले गठबन्धन लिएर धेरै चर्चा भइरहेको छ र हिजो हाम्रो सिक्किम पार्टीको पनि कोर कमिटीको बैठक भयो र हामीले कोर कमिटीमा चार पाँचवटा मुद्दा लिएर हामी गठबन्धनको प्रोसेसमा राख्नेवाला छौँ। र हाम्रो इस्युजहरू छ, पहिलो इस्यु कि सिक्किमिज नेपाली सिट रिस्टोर गर्ने र इमिग्रेसन ट्याग हटाउने। दोस्रो इस्यु लिम्बू तामाङ सिटको लागि हामी लड्ने, जुन प्रकारले सुप्रिम कोर्टको अर्डर दिएको छ। तेस्रो छ हाम्रो 11 लेफ्ट आउट कम्युनिटिजको ट्राइबल स्टेटस माग गर्ने र चौथो छ हाम्रो 371F लाई प्रोटेक्ट गर्ने र लास्ट फाइनल फिफ्थ इस्यु छ हाम्रो भ्रष्टाचार मुक्त सिक्किम बनाउने। यो पाँचवटा मुद्दा लिएर हामी गठबन्धन प्रोसेसमा राख्नेवाला छौँ। वर्तमान भ्रष्टाचारी जातिवादी सरकारलाई हटाउनुको निम्ति सारा अपोजिसन पार्टी मिलेर आउनु सारा सिक्किमे जनताको माग छ। सायद हाम्रो सिक्किम पार्टी र अन्य अपोजिसन पार्टीमा पनि गठबन्धन लिएर कुनै लिडर्सहरू सेटिस्फाइड र सपोर्ट नगर्ला, उहाँहरूलाई पनि हामी सम्झाएर भोलिको दिनमा जनताको माग र जनताको हित लिएर हामी राजनीति अघि गर्नेवाला छौँ। एसडीएफ सरकार र पवन कुमार चामलिङज्यूले सिक्किमको खोला नाला देवी देवता माटो बेचेर आफ्नो स्वार्थको राजनीति गरिरहेको छ र अब हामी सिक्किमे जनता र स्पेसली युवाहरूले आफ्नो सम्मान र गरिमा र सिक्किमको भविष्यको लागि हामीले राजनीति गर्नुपर्छ। र म सिक्किमे जनतालाई आह्वान गर्न चाहन्छु कि अब इमान्दारलाई मौका दिउँ। नमस्ते।